मलाई भेन्टिलेटरमा नराख्न भन्नु। 2069 मङ्सिर 8 गतेको दिनलाई उहाँको अपरेसन तोकियो। अहिलेसम्म त अस्पतालमा हामी दुई मात्र थियौँ। अब भने घरबाट दुईजना जेठाजु र मेरो माइतबाट बुवा आउने हुनुभयो। मलाई फैलिसकेको क्यान्सरको अपरेसनबारे त्यति ज्ञान थिएन। बस अपरेसन गरेपछि ठिक हुन्छ भन्ने मात्र सोचेकी थिएँ। अपरेसनको अघिल्लो दिन अस्पताल गयौँ। डे केयरमा भर्ना गरियो। उहाँको अपरेसन भन्ने थाहा पाएपछि सोभियत सङ्घमा एमबिबिएस पढ्दाका दिल्लीका सहपाठीहरू पनि भेट्न आए। कसैले उहाँको लागि ब्लड डोनेट पनि गर्ने भए। सुनिल ज्वाइँले पनि दाजीलाई भनेर ब्लड डोनेट गर्नुभयो। राति उहाँ बिरामीको बेडमा पल्टिरहनु भएको थियो भने म भिजिटरकोमा। उहाँले मलिन अनुहार लगाउँदै भन्नुभयो, यसो अपरेसनपछि मेरो होस नआउन पनि सक्छ। मलाई केही गाह्रो भयो अनि भेन्टिलेटरमा राख्न भन्यो भने नराख्न भन्नु है। हे भगवान्, के भनेको? केही हुँदैन, सबै राम्रो हुन्छ। मैले भने, होइन, नहुन पनि सक्छ। राम्रो हुन्छ भनेपछि राम्रो हुन्छ हुन्छ, धेरै बढी बोल्ने होइन। उहाँ चुप लाग्नुभयो र एकोहोरो टोलाउन थाल्नुभयो। एकछिनपछि फेरि बोल्नुभयो, निदायो र? तिमीलाई कति छिटो निन्द्रा लाग्छ है? दिनभरि दौडधुप, एक्लै गाह्रो भएको छ, थाक्छौ। म रोगी भइहालेँ, कस्तो रहेछ तिम्रो भाग्य। बाबु लाटो छ, तिमी एक्लैले कसरी सम्हालौले? मैले तिमीलाई कहिले दुःख नहोस् भन्ने सोचेको थिएँ, तर सुख पनि दिन सकिनँ। उहाँ एकोहोरो बोलिरहनु भयो। मैले निदाए झैँ गरी सुनिरहेँ। मेरा आँखाबाट अविरल धाराहरू छुटिरहेका थिए। न ममा हिम्मत दिने शक्ति थियो, न त सान्त्वना नै। उहाँको गला बसे झैँ लाग्दै थियो। यस्तै यस्तैमा रात बितेछ। मेरा बुवा राति नै काठमाडौँबाट प्लेनमा आइपुग्नु भएको थियो। जेठाजुहरू बिहान पख आउनुभयो। उहाँलाई अपरेसन थिएटरमा लैजानु अघि जेठाजुहरू र बुवा आउनुभयो डे केयर वार्डमै। मलाई छुटेका के के रिपोर्टहरू ल्याउन भन्यो। म तुरन्तै रिक्सा लिएर कोठा गएँ। रिपोर्ट लिई डे केयरमा आएको त उहाँ हुनुहुन्न, लगिसकेछन् ओटीतिर। 5 तलामाथि ओटी अगाडि गएँ। त्यहाँ बुवा र जेठाजुहरू उभिरहनु भएको थियो। उहाँलाई भित्र चेन्जिङ रुममा लगेका रहेछन्। एकछिनपछि स्ट्रेचरमा गुट्काउँदै ओटीतिर लग्यो। उहाँले हामीतिर फर्केर हात हलाउँदै बाई गर्नुभयो। एकैछिन अगाडि नेपालबाट देवरको फोन आएको थियो। नेपाल सरकारले डाक्टर चित्रप्रसाद शर्मा वाग्लेको सम्पूर्ण उपचार खर्च बिहोर्ने निर्णय गरेको छ। यो कुरा मैले उहाँलाई नजिक गएर भने। ओहो, कति खुसी हुनुभयो। भन्नुभयो, एकदम राम्रो भयो, अब मलाई पनि ढुक्क भयो। त्यसपछि उहाँलाई लगिहालेँ ओटीभित्र। त्यसपछि मलाई के भयो के, मनमा भगवान्कै मात्र नाम आउन थाल्यो। हामी सबै लिफ्टबाट तल चढ्यौँ। वेटिङ रुमको भित्तामा मोनिटर थियो, जसमा कसको अपरेसन सुरु भयो, कसको प्रोग्रेस भइरहेको छ, कसको सकियो भन्ने बताइँदै थियो। हामी त्यहीँ बसेर मोनिटर वाच गर्न थाल्यौँ। घरिघरि भित्र बाहिर गर्दै व्याकुलताका साथ प्रतीक्षा गरिरह्यौँ। नेपालबाट आएका अन्य बिरामी र तिनका आफन्तहरू पनि हामीलाई ढाडस दिन सँगै बसेका थिए। नेपालका थुप्रै आफन्तजन, शुभचिन्तक साथीभाइहरूले अपरेसनको सफलताको कामना गर्दै फोन गरिरहेका थिए। हामी चारजनामध्ये एकजनालाई त फोन उठाएर बोल्दै ठिक्क भइरहेको थियो। मैले उहाँको मोबाइल फनिन्द्र दाईलाई दिएकी थिएँ। छटपटीले गर्दा मलाई कसैसँग बोल्न मन थिएन। 9 घन्टापछि बल्ल उहाँलाई अपरेसन रुमबाट निकालियो। म माथि गएँ फनिन्द्र दाईसँग डराई डराई। डाक्टर शिवेन्द्र भर्खरै निस्किएका रहेछन् ओटीबाट। मलाई देख्ने बित्तिकै चिनेर हातको इसाराले आफ्नो रुममा बोलाए। ला, अब के सुन्नुपर्ने हो भन्दै भगवानको नाम लिँदै गएँ भित्र। उनले यो यो गरेँ भनेर बेली बिस्तार लगाउँदै भने। पेट स्क्यानमा केही देखिएको थिएन। अहिले लिभरमा 3वटा गाँठा भएको देखियो। मैले तिनलाई पनि काटेर निकालिदिएँ। 95% सबै सकेको निकालिसकेँ। अब केही छुटेका ससाना गाँठा रहेछन् भने केमोले उडाउँछ। अपरेसन गरेर मैले निकालेका गाँठाहरू गएर हेर्नुहोस्। मैले फनिन्द्र दाईलाई भने, दाई हजुरले हेर्नुहोस्, म त सक्दिनँ। दाईले भन्नुभयो, हिँड तिमी पनि हेर्नुपर्छ। हामी दुवैजना गयौँ। सिस्टरले ये देखिए भन्दै टेबलतिर औँलाइन्। हे भगवान्, पुरै टेबल भरिएको रहेछ। पाट पाटका ट्युमरहरूलाई साना ठुला गरी अनगिन्ती बट्टाहरूमा राखिएको रहेछ। आन्द्रा बुढी, मासु, बोसो कति हो कति, खसी काटेर आन्द्रा बुढी छुट्याए जस्तो। पेटमा भए जतिका अङ्ग बट्टाहरूमा देख्छु। मेरो त दिमाग शून्य भइगयो त्यो देखेर। ओठ मुख सुके खुइय गर्दै निस्के बाहिर। अब बिरामी हेर्न जाने भन्ने कुरा आयो। मैले हेर्न कसरी सकुला? हे भगवान्, बिहानसम्म त्यसरी बोलिरहेको मान्छे अब पेट चिरेर त्यत्तिका धेरै निकालेपछि उफ। उहाँलाई अपरेसनपछि राखिने पोस्ट अपरेटिभ रुम त्यहाँ आइसियु नै थियो। सबै बिरामी अपरेसन गरेर ल्याएपछि त्यहीँ राखेका हुन्थे। त्यहाँभित्र पालै पालो गई हेर्नुपर्ने। जेठाजु पहिला गई हेरेर फर्किनु भयो अनि भन्नुभयो, ठिक छ जाऊ हेर, अहिले त बेहोस नै छ क्यार। म गएँ बिस्तारै बिस्तारै, मुटु जोड जोडले धड्किरहेको थियो। अलि नजिक पुगेँ। त्यहाँ सबै डाक्टर र सिस्टरहरूले बिरामीलाई घेरेर छलफल जस्तो गर्दै थिए। डाक्टर शिवेन्द्रले हराउँदै थिए। मेरो नजर मेरो आफ्नो मान्छेमा गयो। नाक र मुखमा अक्सिजनको पाइप, दुईतिर दुईवटा पाइपमा ब्याग झुन्ड्याएको, मोनिटरिङ साउन्ड एकनासले बजिरहेको, अक्सिजन, मुटुको अवस्थाबारे मोनिटरिङ भइरहेको, उहाँलाई सास फेर्न गाह्रो भए जसरी जोड जोडले आवाज निक्लिरहेको। उहाँ काटकुट पारी बिस्तरामा मिल्काए जस्तो देखिनु भएको थियो। मैले त्यो पीडादायक अवस्था हेरिरहन सकिनँ। उहाँको सास फेराले बताइरहेको थियो कति गाह्रो भएको छ भनेर। मैले डाक्टर शिवेन्द्र नजिकै गई सोधेँ, वे ऐसा क्यों कर रहा है, लगता है सांस लेने में तकलीफ हो रही है। उनले भने, नहीं नहीं ठीक है, सो रहे हैं। म तुरन्तै बाहिर निस्केँ अनि फणिन्द्र दाईलाई भने, दाई अब म उहाँ तगडा नहुँदासम्म आउँदिनँ, म हेर्नै सक्दिनँ। त्यो रातदेखि अस्पतालमा हामी भिजिटरको वेटिङ रुममा सुत्नुपर्ने भयो। त्यहाँ लस्करै कुर्सीलाई तानेर सुत्न सजिलो बनाइएको थियो। सबैजसो कुरुवा एउटै कोठामा गज्याङ गुजुङ, महिलाहरू पनि त्यहाँ थिए, पुरुषहरू पनि। ढोकैमा गेटपाले थिए। मैले जेठाजुलाई भने, दाई आज दाई हजुर नै सुत्नुहोस् है। त्यो रात फणिन्द्र दाई त्यहीँ सुत्नुभयो। अरू हामी फ्ल्याटमा फर्क्यौँ। मलाई कोठामा कति निन्द्रा परेन। आँखा वरिपरि ट्युमरका बट्टाहरू नाचिरहेका थिए। सास फेर्न उहाँलाई भएको कठिनाइले मलाई तर्साइरहेको थियो। बिरामी भेट्ने समय थियो, बिहान 8-9 बजे, साँझ 4-5 बजे। अरू समयमा बिल्कुलै पाइँदैन थियो। भोलिपल्ट बिहान म अस्पताल जाँदै गइनँ। मेरो हिम्मत थिएन फेरि त्यो दृश्य हेर्न। मेरो मनमुटुको प्रिय जसले मलाई माया भन्ने के हो भन्ने सिकाएको थियो, जो मेरो जीवनको पहिलो प्रेम थियो अनि जसको मिठासमा कहिल्यै कमी आएन, त्यो व्यक्ति जसलाई म आफूभन्दा कैयौँ गुणा बढी प्रेम गर्थेँ, उसैको दुर्दशा म कसरी हेर्न सक्थेँ र? बिहान फणिन्द्र दाई र मेरा बुवा उहाँलाई भेटेर फ्ल्याटमा आउनुभयो। होस आइसकेछ, फणिन्द्र दाईले भन्नुभयो। रातभरि हात पछाडि बाँधेर राखे भन्दै थियो। सुरुमै यशोदा खै भनेर सोध्दै थियो। तिमी गएर भेट, अहिले औषधि पुर्याउने बेला गएर भेट्नु। मैले त्यसै गरेँ। चत्त परेर गएँ औषधि लिएर। मलाई फ्रेस देखेपछि उहाँलाई अपरेसन राम्रै भएछ भन्ने लागोस् भनेर मैले उहाँको अगाडि रुन्चे अनुहार लगाउनु हुँदैन थियो। आइसियुमा उहाँको नजिकै गएर टुलमा बसेँ। उहाँले आफ्नो हात बिस्तारै बढाउँदै मेरो हात समाउनु भयो र भन्नुभयो, मलाई केही भइहाल्यो भने तिमी सक्छौ नि यी केटाकेटी घर सम्हाल्न? म सक्दिनँ, यस्तो कुरा गर्ने होइन, हजुरलाई ठिक भइहाल्छ, डाक्टर शिवेन्द्रले एकदम राम्रो भयो भन्नुभएको छ, सबै क्यान्सरका ट्युमर फालिसके, अब मसिना रहेछन् भने पनि केमोले उडाइहाल्छ भन्दै हुनुहुन्थ्यो। म अलि चर्को बोलेँ। उहाँले फेरि बिस्तारै भन्नुभयो, तिमीलाई के थाहा छ र यसु? हुन पनि हो, मलाई केही थाहा थिएन। उहाँको हिम्मत बढाउनको लागि पनि त्यसै डाक्टर भनिदिन्थे घरिघरि। कमर्स पढेको मान्छेलाई यो विषयमा के पो ज्ञान हुन्छ र? म राति उग्र भएछु। मेरा दुवै हात पछाडि लगेर बाँधिदिएछन्। उहाँ बिस्तारै बोल्नुभयो। अनुहार पुरै रातो भएको थियो बढी दुखाइले। यसु, अब त मलाई ठिक होला नि? फेरि सानो बच्चाले चाहिँ भन्नुभयो। मेरो मुटु पिरो भयो उहाँको प्रश्नले, तैपनि मुस्कुराउँदै भने, अब सब ठिक हुन्छ। कोठामा फर्केपछि बेसरी रोएँ। फणिन्द्र दाई अब अस्पतालमा नसुत्ने हुनुभयो भन्दै हुनुहुन्थ्यो। अस्पतालमा रातभरि पङ्खा चलाइदिए, रुगाले समात्यो। मेरा बुवा राति सुतेको बेला बाघ झैँ घुर्ने, उहाँलाई अरू कुरुवाले के सुत्न देलान्। अब अस्पतालको सुताइ मेरै भागमा आइलाग्यो। साँझको खाना खाएर गएँ म वेटिङ रुममा। महिला पुरुष सबैजसो देशी थिए, चिनेको कोही थिएन। जो जता मन लाग्यो त्यतै सुत्ने भन्ने रहेनछ। पहिलेदेखि नै रिजर्भ गरिँदो रहेछ। कसैकी आमा, कसैको बुवा, कसैको ससुरा, यस्तै यस्तै रहेछन्। कोही मजाले बात मारिरहेका थिए, कोही स्वेटर बुनिरहेका थिए। म एउटी पन्जाबी बुढीको नजिकै गएर बसेँ। अब चिनजान त गर्नै पर्यो। तिनै बुढी महिलालाई सोधेँ, आप कहाँ से है? पन्जाब। और आप? नेपाल। उनले भनिन्, अच्छा लगती तो नहीं हो, हमने तो सोचा था कि आप कश्मीर से हो। म मुसुक्क हाँसिदिएँ। मन त आइसियुमै थियो। मन मानेर एकपटक हेरेर आइ सुत्छु भन्ने सोचेर लिफ्टबाट माथि गएँ। आइसियुका बिरामीलाई भेट्ने समय थिएन यो, तैपनि त्यहाँ बसेका गार्डलाई भने, नमस्ते जी, मैं एक बार मिलना चाहती हूँ अपने हस्बैंड से। मेरो तितलाग्दो अनुहार देखेर होला गार्ड दयालु बने। जाओ, जाकर देखाओ, लेकिन सिर्फ 2 मिनट के लिए, तुरन्त लौटना, ठीक है? अच्छा जी भन्दै म गएँ। भित्र पुगेपछि टाढैबाट हेऱ्यो। फर्किन दिँदै रहेछ नसाबाट, मर्फिन दिँदै रहेछ नसाबाट। निदाए जस्तो देखेँ अनि फर्केँ उही वेटिङ रुममा। पल्टेँ आफ्नो बिस्तरामा। निदाउन के सक्नु, आँखामा उहाँकै झल्को आइरह्यो। वेटिङ रुममा दुईजना केटाकेटीले माहौल खराब गरिरहेका थिए। केटीले आफ्नी आमालाई भर्ना गरेकी रहेछ, केटाले आफ्नो ससुरा। त्यहाँ कुरुवा बस्दा बस्दै दुवैमा माया बसेछ। त्यसपछि त के चाहियो, रातभरि खुसर फुसर गरिरहने, अरूलाई डिस्टर्ब गरिरहने। ए बाबा, क्यान्सर अस्पतालमा रासलीला। कसैलाई जीवन मरणको सवाल छ, कसैलाई मनोरञ्जन। उहाँलाई बिस्तारै बिस्तारै बिसेक हुँदै गयो। अपरेसनकै बेला पेटभित्र ड्रेन मार्फत केमोथेरापी पनि गरिएको थियो। त्यो खालको केमो राजीव गान्धी अस्पतालमा भर्खर भर्खरै सुरु भएको रहेछ। उहाँको शारीरिक पीडा मर्फिनले पनि कम गरेको थिएन। म गएर ढाडमा भोलिनी जेलले हल्का मालिस गरिदिन्थेँ। एक दिन एकछिन बसी पोजिटिभ कुरा मात्र गर्थेँ, त्यो पनि हाँसी हाँसी।
उहाँलाई एक हप्तापछि तल वार्डमा सारियो। अब हल्का फुल्का जाउलो साउलो खान दिए। सुरुमा त पानी समेत निल्न दिएका थिएनन्। पानी पानी भन्दै कति बोलिरहनुहुन्थ्यो, कस्तो हत्ते देख्नु पर्थ्यो। मैले अलिअलि ओठ फिजाइदिन्थेँ। प्यासको त्यो छटपटी देख्न नसक्दा भन्थेँ, पिउनुस् भो अलिकति, केही हुन्न। उहाँले आफै भन्नुहुन्थ्यो, भो पिउन हुँदैन, अनि मुख कुल्ला मात्रै गरेर पानी फ्याँकिहाल्नुहुन्थ्यो। वार्डमा सरेको केही दिनपछि उहाँले भन्नुभयो, यसु मलाई आलुको परौठा खान मन छ। मैले तुरन्तै कोठामा गई बनाएर ल्याएँ। उहाँले कस्तो मिठो मुख बनाएर खानुभयो। मेरो आँखा फेरि पनि भरिँदै आए। उहाँको शरीर पुरै छेडिएको थियो। पेटका दुईतिर दुईवटा पाइप, छातीको बिचबाट एउटा र अर्को इलियोस्टोमी, अझ त्यसमाथि युरिन ब्याग पनि झुन्ड्याइएको थियो। पिसाबको आउटपुट पनि जाँच भइरहन्थ्यो। पेटको पाइपबाट फोहोर जम्मा हुन्थ्यो। दिशा गर्ने आन्द्रालाई पेटमा प्वाल पारी बाहिर निकालिएको थियो। त्यहाँबाट पातलो दिशा भइरहन्थ्यो। यो कुरा मैले डाक्टर शिवेन्द्रलाई सुनाउँदा सुरु सुरुमा यस्तै हुन्छ, पछि ठिक हुँदै जान्छ भने। केही दिनपछि उहाँका पेटका पाइपहरू निकालिदिए अनि भने, अब तुम जा सकते हो, यहाँ ज़्यादा दिन रहोगे तो इन्फेक्सन हो सकता है, अपने कमरे में जाकर आराम करो। युरिनको लागि राखिएको क्याथेटर पनि हटाइदिए, भने अब पिसाब आफै भयो भने छुट्टी। पिसाब त भयो तर अलि कम। डाक्टर शिवेन्द्रलाई सुनाउँदा भने, कोही बात नहीं, पानी खुब पिलाओ, हो जाएगा। यही बीच फणिन्द्र दाई र बुवा नेपाल फर्किनु भयो। अब अस्पतालमा जेठा जेठाजु बोधनाथ र म मात्र रह्यौँ। बोधनाथ दाई अति सिधा, यताउता गर्न केही नआउने, चिया बनाएर पनि पिउन नजान्ने, बरु होटलमा गएर पिउने। अस्पतालमा भाइलाई कुरेर बसिरहनुहुन्थ्यो। असाध्यै माया गर्ने भाइलाई भन्नुहुन्थ्यो, 7 वर्षको थियो आमा बित्दा, अहिले यसैलाई रोग लाग्न परेको, के गर्नु, सबै भाग्यकै खेल त होला। डिस्चार्ज दिइसकेपछि हामी सबै फ्ल्याटमा आयौँ। उहाँ जति बेला पनि ढाड दुख्यो भन्नुहुन्थ्यो र घोप्टो पर्नुहुन्थ्यो। पेन किलर लगातार चलिरहेको थियो। पेटमा राखिएको ब्यागमा पुरै पानी गइरहन्थ्यो। पिसाब अलिक कम भएको छ भन्नुहुन्थ्यो। दुखाइ बढ्दो थियो। खाना पनि पटक्कै नरुच्ने, वाकवाकी अनि पानी जस्तो दिशा आउने। 2-3 दिनपछि गयौँ डाक्टर भेट्न। डाक्टरले भने, घबराने की कोही बात नहीं, ऐसा ही होता है, ब्रेड खिलाओ, चनेका सत्तु खिलाओ। त्यसपछि उहाँलाई चनाको सातु र ब्रेड नियमित खान दिएँ। तर बिचरा उहाँको घाँटीबाट तल झरे पो, झन् कमजोर हुँदै जानुभएको थियो। डायरिया कन्ट्रोल नै थिएन। हामीले सोच्यौँ यस्तै हुने होला सुरु सुरुमा, अरूलाई सोद्धा पनि दिशा पातलो नै हुन्छ भन्थे। उहाँले एक दिन हरेस खाएर भन्नुभयो, खै बाँचिन्न क्या, चुप लाग्नुहोस्। म उहाँको मुखबाट नेगेटिभ कुरा कति सुन्न सक्दिनँ थिएँ। एक बिहान दुध लिन बाहिर गएकी थिएँ। एकजना नेपाली भेट भए। नेपाली देखेपछि मैले सोधिहालेँ, घर कता हो हजुरको? झापातिर। कुराकानीकै क्रममा थाहा भयो, 3 वर्ष अगाडि उनको शरीरभरि क्यान्सर फैलिसकेको रहेछ। कसैले बाँच्छ भनेका थिएनन् रे। पछि हिम्मत नहारी राजीव गान्धीमै उपचार गराएपछि ठिक भयो रे। उनले भने, अहिले क्यान्सर कतै छैन, अब त 6-6 महिनामा बोलाउन थालेका छन्। ओहो, मेरो कोठामा जाउँ न हजुर, मेरा श्रीमानलाई भेटेर हजुरको कुरा सुनाउनु पर्यो, अलि हिम्मत आउँछ कि। म दुधका पोकासँग झापाली दाईलाई लिएर फ्ल्याट पुगेँ। उनलाई श्रीमानसँग बस्न लगाई किचनमा गएँ चिया बनाउन। कि दाईले भनेअनुसार उनी पहिला नेपालकै अस्पतालमा भर्ना भएका रहेछन्। पुरै पेट खोलेर त्यत्तिकै सिलाइदिएछन् र उनका मान्छेलाई अब घर लैजानुस्, भगवानको नाम जप्ने, कहीँ गएर पनि ठिक हुँदैन, पुरै फैलिसकेको छ भन्दै डेट पनि तोकिदिएछन्। त्यसपछि उनलाई घर लगिएछ। कसैले राजीव गान्धी क्यान्सर अस्पतालमा लैजान सुझाव दिएपछि यता आएछन्। राजीव गान्धीका डाक्टरले उनलाई देखेपछि भनेछन्, ओहो, यो छुनै नहुने केस, कसले अपरेसन गरिदिएछ? त्यसपछि केमोथेरापी गर्न थालिएछ। केमोले चमत्कारै देखाएछ। 12 केमोथेरापीपछि क्यान्सर पुरै हटेछ। त्यसपछि फलोअप चेकअपको लागि आउन थालेका रहेछन्। सुरुको वर्ष प्रत्येक 3-3 महिनामा र त्यसपछि 6-6 महिनामा। मेरा श्रीमान ध्यानपूर्वक सुन्दै हुनुहुन्थ्यो। उनी भन्दै थिए, पहिले त म उठेर बस्न पनि नसक्ने थिएँ, अहिले त हट्टाकट्टा भएँ नि हजुर। मैले नेपाल पुगेर त्यो अस्पताल विरुद्ध मुद्दा हाली 50,000 पनि लिएँ। उनका कुरा सुनिसकेपछि मैले मनमा नै भगवान्सँग प्रार्थना गरेँ, यस्ता साहसी रोग लागेर निको भएका बिरामीहरूसँग हाम्रो भेट बारम्बार गराइदेऊ। जति हिम्मत र साहस भए पनि रोगले भित्रभित्रै च्याप्दै आएपछि कसैको केही लाग्दो रहेनछ। मेरा श्रीमान पनि कम साहसी त हुनुहुन्न थियो, तर हालत बिग्रिँदै थियो। ढाड दुखेर खप्पी नसक्नु हुँदै थियो। सिरानी एकैपटक 4वटा खप्ट्याएर सुत्नुहुन्थ्यो। जाडो अलि बढेकोले अवन्तिका मार्केट गएर राम्रो ब्ल्याङ्केट किनेर ल्याएकी थिएँ उहाँलाई ओढाउन, तर त्यो ब्ल्याङ्केट नओढी ओछ्याएर पल्टन थाल्नुभयो, अलि नरम हुन्छ कि भन्दै। उहाँको हालत दुई पाइला पनि हिँड्न नसक्ने हुँदै गयो। उहाँले भन्नुभयो, यसु मेरो ब्लड टेस्ट गर्न दिउँ, पहिला रिपोर्ट आफैले हेरौँ अनि डाक्टरले देखाउँला। पिसाब पनि कम भएको छ, किडनी फङ्सन टेस्ट गराइहाल्नु पर्यो, किडनीमा हाने कि जस्तो लाग्दैछ मलाई। अस्पताल गई उहाँको ब्लड जचाउन दियौँ, रगतका सबै टेस्ट गर्न दियो। उहाँलाई कोठामा पुर्याएर बोधनाथ दाईको साथमा छोडी रिपोर्ट लिन एक्लै आएँ अस्पताल। रिपोर्ट हेरेको त क्रिएटिनिन 7.7। हे भगवान! तुरन्तै डाक्टर शिवेन्द्र कहाँ गएँ। रिपोर्ट हेरेर उनी पनि आत्तिए। भने, कहाँ है डाक्टर साहब? तुरन्त बुलाओ, जल्दी करो, do fast. मैले बाहिर निस्केर आत्तिँदै फोन गरेँ। ल हजुर आइहाल्नु पर्ने भयो, बोधनाथ दाई र हजुर भएर आउनुहोस्। उहाँले सोध्नुभयो, किन के भयो? केएफटीको रिपोर्ट के छ र? मैले रिपोर्ट सबै भनिदिएँ। भने फेरि कोठामै आत्तिनुहुन्छ भनेर ढाँटेँ। खै रिपोर्ट त मैले हेरिनँ, डाक्टर साहबले आफै मगाएर हेर्नु भएको हो। अनि आमालाई पनि फोन गरेँ काठमाडौँमा। उहाँ नाति नातिनासँग हुनुहुन्थ्यो। जब आफू दुःखको सागरमा रुमलिन्छ तब आमाको याद धेरै आउने रहेछ। मलाई पनि त्यस्तै हुन्थ्यो। बोधनाथ दाई र उहाँ अस्पताल आइपुगेपछि डाक्टर शिवेन्द्रलाई भेट्यौँ। उनले एडमिसनको लागि लेखिदिए, त्यो पनि मेडिकल आइसियुमा। उहाँलाई व्हिलचेयरमा राखियो। सबैजना लिफ्टसम्म पुग्यौँ। म केही बोल्न सक्ने अवस्थामा थिइनँ। हे भगवान्, यो क्यान्सर छँदै थियो, फेरि किडनी फेल। दुःख दिनुको पनि एउटा हद हुन्छ नि। एउटैलाई एकमाथि अर्को दुःख थप्दै जानुपर्छ र हामीले के बिगारेका थियौँ र? यसु बालुलाई फोन लगाउन। उहाँको बोली सुन्दा पो म झसङ्ग भएँ। हतपत फोन लगाएँ बालकृष्ण मामालाई। मामाले सोध्नुभयो, के भयो? मैले भने, क्रिएटिनिन हाई भएछ, डायरिया भइरहेको थियो, डायरियाले त्यस्तो भएको हुनसक्छ। मामाले यति भनेपछि मलाई उहाँलाई सम्झाउने एउटा आधार पाए जस्तो भयो। यो कुरा बुटोलमा राजकुमार दाजुले पनि थाहा पाउनुभएछ र मलाई फोन गर्नुभयो। सुन्ने बित्तिकै टेन्सन भएर बसन्त, मेरी भाउजूका रेडियोलोजिस्ट भाइलाई फोन गरेँ। बसन्तले डायरिया धेरै भयो भने शरीरमा पानीको मात्रा कम हुन्छ अनि किडनीले आफ्नो काम रोक्छ, पछि पानीको मात्रा पुरा हुन थालेपछि किडनीले पुनः आफ्नो कार्य सुचारू राख्छ भनेपछि ढुक्क भयो। उनले नआत्तिन भनेका छन्। अब स्लाइन बोतलहरू दिएर मेन्टेन गर्छन् डाक्टरले। कलङ्कीका बाजेलाई पनि यो कुराको खबर दिएको छु। उहाँले पनि आफ्नो तर्फबाट पूजापाठ गर्दै हुनुहुन्छ। दाजुको कुरा सुनेपछि मेरो आशाको दियो अलि चहकिलो भयो। उहाँलाई मेडिकल आइसियुमा भर्ना गरियो। पहिला शरीरमा पानी मेन्टेन गर्न फास्ट स्लाइन पानी चढाइयो। डाक्टर शिवेन्द्रले आफै बसेर गरे यो सब। नेपालतिरका अरू आफन्तलाई उहाँलाई आइसियुमा भर्ना गरिएको थाहा भएछ। फोनहरू भत्ता भत्ता आउन थाले। त्यो रात बोधनाथ दाई कुरुवा बस्ने हुनुभयो। भन्नुभयो, तिमी आइमाई मान्छे घरमै सुत, म यतै सुत्छु। फ्ल्याटमा फर्कनु अघि म उहाँलाई भेट्न छिरेँ आइसियुभित्र। मेरी वाइफलाई बोलाइदिनुहोस् न भनी सिस्टरहरूसँग खबर पठाउनु भएको रहेछ। मलाई देखेपछि भन्नुभयो, तिमीलाई देखेपछि मलाई ठुलो आधार लाग्छ। दाजुले फोन गरेर यसो भन्नुभयो भन्दै सुनाएँ। डाक्टर बालकृष्ण मामा र कलङ्की बाजेका कुरा पनि सुनाएँ। मेरो उद्देश्य उहाँलाई कसरी हुन्छ मेन्टली सपोर्ट गर्नु थियो। मेरा कुरा सुनेर उहाँले भन्नुभयो, तिमी जे कुरालाई पनि पोजिटिभ हिसाबले सोच्छौ, नेगेटिभ हिसाबले सोच्दै सोच्दिनौ, यही नै हो मेरो आधार। म मुसुक हाँसिदिएँ। फेरि भन्नुभयो, तिम्रै हिम्मतले त म बाँचेको छु नि यसु, नत्र त म उहिले मरिसक्थेँ। कस्तो मन दुख्ने कुरा।